त्यसको लागि चाहिँ स्थानीय तहले चाहिँ त्यहाँ कालोपत्रे सडक पुर्याइसक्यो यहाँको ब्यास नगरपालिकाले। भनेपछि अब स्थानीय निकायहरूले, स्थानीय तहहरूले जुन काम गरे त्यसले गर्दा सङ्घीयता सफल हुँदैछ। नेपालमा सङ्घीयता सफल हुन लागेको एउटा चाहिँ प्रमाण हामीले चाहिँ प्रत्यक्ष देखेका छौँ। त्यसकारण सङ्घीयताबाट नै देशको विकास र उन्नति हामी गर्छौँ र नेपालको चौतर्फी विकास र पुनः कब्जामा विकास होइन, नत्र भने एक ठाउँ मात्रै काम हुँदो र केन्द्रबाट गर्दा होइन, एउटा दुईवटा ठुला प्रोजेक्टहरू हुँदा हुन् अथवा चाहिँ केही पहुँचवालाहरूको ठाउँमा बाटो पुग्दो हो होइन। अहिले त सबै गाउँमा पुग्यो, सबै गाउँमा बजेट पुगेपछि, सबै गाउँपालिका नगरपालिकामा बजेट पुगेपछि र सबै वडामा बजेट पुगेपछि त अब सबै ठाउँको विकास चाहिँ एकैसाथ भयो। त्यसो भएको हुनाले सङ्घीयताको सफल अनुभव हामीले चाहिँ 5 वर्षमा गऱ्यौँ र अब अगाडिका दिनमा नेपालले सङ्घीयताबाट नै विकास गर्छ र नेपालको उन्नति हुन्छ भन्ने कुरामा विश्वस्त भएको छु।
सङ्घीयता सफल।